धेरै धेरै स्वागत छ। हामी कति नम्बर प्रश्नबाट अगाडि बढ्दैछौँ त? प्रश्न नम्बर 10बाट हामी अगाडि बढ्दैछौँ। फटाफट भोलि र पर्सिसम्ममा हामीले बोधखण्ड रचनाखण्ड सकिहाल्छौँ। ढाँचाको कुरा हो, ढाँचा जानिसकेपछि भइहाल्छ, त्यसपछि व्याकरणमा लगातार लाग्छौँ। ल ल धन्यवाद छ। आज के भन्नुभएको छ? प्रतिवेदन। बास, आज प्रतिवेदन है त, आज प्रतिवेदनको पालो हो, प्रतिवेदनको ढाँचा। ल एकचोटि म यहाँ रेखा कोर्छु, कहाँनिरबाट देखिन्छ यो के हो त? हाम्रो ठिक छ, कपीको पेज हो। अझ यताबाट तान्दा पनि फरक पर्दो रहेछ हैन। ल ठिक छ, यहाँ कहाँसम्म छ हाम्रो रेखा? यहाँसम्म छ। ल ठिक छ है त। प्रतिवेदनको विशेष फर्म्याट हुन्छ अरूको जस्तै। अझ प्रतिवेदन चाहिँ अझ टेक्निकल विषय हो। कुनै घटना, कुनै समारोह, कुनै प्रतियोगिता वा कुनै विशेष खालको अध्ययनसित सम्बन्धित विषयवस्तुको अध्ययन गरेर सम्बन्धित निकायमा बुझाउने रिपोर्टलाई के भनिन्छ त? प्रतिवेदन भनिन्छ। यो प्रतिवेदन भन्ने शब्द चाहिँ आर्मीको, पुलिसको निकायहरूमा चाहिँ यत्तिकै त प्रतिवेदन गर भनेर हैन, उपल्लो स्तरको व्यक्तिले, उपल्लो दर्जाको अधिकृतले वा कुनै व्यक्तिले चाहिँ ल त प्रतिवेदन गर भनेर भन्नुभयो भने, प्रतिवेदन गर भन्नुको अर्थ के त?
मेरो यहाँ पढाइ हुन्छ क्या।
रिपोर्ट they हैन, आज के कस्तो घटना भयो वा अहिले त जुन ठाउँमा गएर आएको छस् त्यहाँको हालखबर के छ भन्ने कुरालाई जनाउँछ। यो भनेको प्रतिवेदन हो। प्रतिवेदन भनेको रिपोर्ट राइटिङ पनि भनिन्छ, प्रतिवेदन गर्ने भनेको प्रतिवेदन बोल्ने पनि हुन्छ। र हामी जाँचको दृष्टिकोणबाट यो सामान्यतया प्रश्न नम्बर 7मा वा 6मा सोध्ने गर्छ। 5 नम्बरको 5 अङ्कको लेख्ने हो है। 5 अङ्कको कस्तो ढाँचा हुन्छ त? प्रश्न नम्बर मानौ उदाहरणको लागि 6 को उत्तर भनौँ वा 7 को उत्तर भनौँ, तलमाथि हुनसक्छ भन्ने कुरा हामीले गरिसकेका छौँ है त। ल यसलाई पेज मानौँ भन्दै त मैले यसलाई यसो हेरेँ। ल ठिक छ, यो चाहिँ हाम्रो के हो त? पृष्ठ हो होइन। ल यस्तो पृष्ठ छ, माथि यस्तो पृष्ठ छ। त्यसपछि हामीले के लेखेका छौँ? यहाँ हामीले धर्को तानेका छौँ होइन। यहाँ के भन्छौँ हामी? प्रश्न नम्बर 7 को उत्तर भन्छ है। यो यहाँहरूले कक्षा 11मा पनि पढ्नु भएकै विषय हो, कक्षा 12मा पनि पढ्नु भएको विषय हो। कक्षा 11मा पनि आन्तरिक जाँचहरूमा होइन, कलेजहरूले भनौँ स्कुल माध्यमिक भयो अहिले चाहिँ विद्यालयहरूमा के अरे 11मा पनि सोधिन्छ, 12को बोर्डमा पनि सोधिन्छ। यहाँहरूले पढ्नु भएकै कुरा हो। तैपनि ढाँचा कस्तो हुन्छ भन्नेतर्फ जाउँ। यो प्रश्न नम्बर 7 को उत्तर मानौँ प्रतिवेदन लेखन भनेर आयो भने यहाँ के लेख्नु पर्यो, के लेख्नु पर्यो त? प्रतिवेदन
भइसक्यो।
होइन, उत्तरको शीर्षक होइन, यो के हो त? प्रश्नको शीर्षक हो। यो विषयमा मैले यहाँहरूलाई हिजोदेखि भन्दै आएको छु होइन। भाव विस्तार भनेर हामीले चाहिँ प्रश्न नम्बर 10 को उत्तर भन्यो भने त पछाडि लेख्ने भनेको यो सामान्य कुरा हो, यो लेख्ने नै होइन। किनभने शिक्षकहरू कापी जाँच्नलाई हतार हुन्छ, हतारमा हुन्छन्, उनीहरूले यो कुन प्रश्नको उत्तर हो भनेर धेरै घोरिराख्न नपरोस्। यसरी सङ्केत गर्ने बित्तिकै शिक्षकहरूले के बुझ्नुहुन्छ त भन्दा यो विद्यार्थी राम्रो विद्यार्थी हो, यो विद्यार्थीलाई धेरै कुरा थाहा छ, यस विद्यार्थीलाई राम्रो कुरा पढाइएको छ, भनिएको छ भन्ने बुझिन्छ। यो मैले दोहोऱ्याइकन भनिरहेकै छु है त। ल प्रतिवेदन लेख्नु यस्तो हो। त्यसपछि यहाँ शीर्षक हुन्छ। यो शीर्षक भन्ने शब्दको विषयमा पनि मैले भनिसकेको छु। मानौ के त? शैक्षिक भ्रमणको प्रतिवेदन हैन, वा कुनै कविता प्रतियोगिताको प्रतिवेदन हुन सक्छ, कुनै सडक दुर्घटना भयो त्यसको प्रतिवेदन हुन सक्छ, कुनै स्थलगत अध्ययन, फलाना ठाउँमा विद्यालय सञ्चालन गर्न उपयुक्त छ कि छैन त्यसको प्रतिवेदन भन्ने पनि हुन्छ। यो प्रतिवेदन भन्ने शीर्षक एउटा अनौठोको छ। कस्तो छ भने शीर्षकमै प्रतिवेदन भन्ने शब्द लेखिन्छ। हेर्नुहोस् त, शैक्षिक भ्रमण मात्रै लेख्दा पनि हुन्छ, तर को प्रतिवेदन भन्ने यो प्रतिवेदन भन्ने शब्द चाहिँ शीर्षकमै, उत्तरको शीर्षकमै समेट्न ठिक हुन्छ। एक अर्को कुरा चाहिँ सर यो शीर्षक सरले कहाँबाट ल्याउनु भयो भन्ने होला, प्रश्नमा हुन्छ त्यो कुरा हैन। तपाईँले भर्खरै गरेको तपाईँको विद्यालयको तर्फबाट वा कलेजको तर्फबाट भर्खरै सम्पन्न भएको कुनै शैक्षिक भ्रमणको प्रतिवेदन पेश गर्नुहोस् भन्ने हुनसक्छ। यसमा यो शीर्षकमा चाहिँ मानौ तपाईँ पोखराबाट काठमाडौँ वा जुम्लाबाट काठमाडौँ वा पाल्पाबाट काठमाडौँ शैक्षिक भ्रमणमा आउनुभएको छ भने काठमाडौँको शैक्षिक भ्रमण पनि लेख्न सक्नुहुन्छ, पोखरा शैक्षिक भ्रमण भनेर लेख्न पनि सक्नुहुन्छ, दिपायल शैक्षिक भ्रमण भनेर लेख्न पनि सक्नुहुन्छ, पाल्पा तानसेनको शैक्षिक भ्रमण। त्यो प्रश्नमा नै भनेको हुन्छ। एकातिर प्रश्नमा चाहिँ यदि ठाउँको नाम भनेको छैन भने यहाँहरूले यसरी लेख्न सक्नुहुन्छ शैक्षिक भ्रमणको प्रतिवेदन। अनि अर्को कुरा चाहिँ शैक्षिक भ्रमण जस्तो विषय चाहिँ शैक्षिक भ्रमणको प्रतिवेदन लेख्नुहोस् भनेको छ भने यहाँहरूले सुरुमै परिकल्पना गरेर पोखरा शैक्षिक भ्रमणको प्रतिवेदन वा काठमाडौँ शैक्षिक भ्रमणको प्रतिवेदन लेख्न सक्नुहुन्छ। म चाहिँ काठमाडौँमा छु हैन, अनि मैले चाहिँ काठमाडौँबाट अन्तै गएको प्रतिवेदन लेख्नुपर्छ होला भन्ने सोच नराख्नुहोस्। पोखराको कल्पना गरेर पोखराबाट काठमाडौँ आएको कल्पना गर्नुभयो भने काठमाडौँमा पशुपतिनाथ हैन, स्वयम्भूनाथ, चाँगुनारायण हैन, भक्तपुरको चाँगुनारायण, दरबार स्क्वायर, 55 झ्याले दरबार, त्यसै गरी पाटनको कृष्ण मन्दिर, यस्ता विभिन्न ठाउँको वर्णन गर्न सक्नुहुन्छ। काठमाडौँमा बढी अप्सन छ, त्यो कल्पना गरेर आफूले वर्णन गर्ने हो हैन। कति दिन बसियो त्यो कुराहरू समेत समेटेर वर्णन गर्न सकिन्छ। सजिलो चाहिँ काठमाडौँको हुनसक्छ, कसैलाई कसैलाई पोखराको हुनसक्छ। ठाउँ भनिएन भने, भनियो भने त जुन ठाउँ भनिएको छ त्यो ठाउँको नै लेख्ने हो हैन त, यो लेख्ने। त्यसपछि यहाँहरूलाई यहाँनिरबाट अन्डरलाइन गरे पनि हुन्छ, यहीँनिरबाट अन्डरलाइन गरे पनि हुन्छ। यो शुद्ध लेख्नु पर्यो हैन, शुद्ध लेख्नु पर्यो। त्यसपछि यहाँ तपाईँले के लेख्नुहुन्छ त, एक अथवा क, क लेख्नुहोस्। परिचय लेखे पनि हुन्छ, पृष्ठभूमि लेखे पनि हुन्छ। परिचयको ठाउँमा पृष्ठभूमि भन्न पनि सकिन्छ। यो पृष्ठभूमि भन्ने शब्द किन लेखेको त भन्दा मेरो कापी जाँच्ने, परीक्षण गर्ने ए सर ए म्याडम मलाई पृष्ठभूमि लेख्न पनि आउँछ हैन, पृष्ठभूमि मैले शुद्ध लेखेको छु, हेर्नुहोस् मलाई धेरैभन्दा धेरै अङ्क दिनुहोस् भनेको हो त्यो हैन।
माइक अन छ सर।
शीर्षक नलेखिकन पनि प्रतिवेदन लेख्न सकिन्छ। शीर्षक भनेको मुख्य शीर्षक लेखेर यस्ता उपशीर्षकहरू नराखिकन पनि लेख्न सकिन्छ, तर उपशीर्षकहरू पनि लेख्ने। क को ठाउँमा एक लेख्न पनि सक्छौँ, अ लेख्न पनि सक्छौँ, तर पृष्ठभूमि भनेर लेख्नु होला। जसले पृष्ठभूमि लेख्न सक्नुहुन्न उहाँले चाहिँ परिचय भनेर पनि लेख्न सक्नुहुन्छ, परिचय। ल यसरी पनि लेख्न सक्नुहुन्छ है, यस्तो खालको हैन। कुन संस्थाबाट यो शैक्षिक भ्रमणको कार्यक्रम आयोजना गरिएको हैन, मानौ भानु माध्यमिक विद्यालय हुन सक्छ, त्यो कुरा यहाँ आउनु पर्यो। त्यसपछि कहाँ जानको लागि, कहाँको लागि शैक्षिक भ्रमण तय गरिएको त्यो लेख्ने, अनि कहिलेको लागि तय गरिएको, यो परिचय खण्डमा आउने कुरा वा पृष्ठभूमिमा आउने कुरा, अनि कतिजना, कतिजना है, कहिले अनि कतिजना, यति लेख्नुभयो भने 5 नम्बरको प्रश्नको उत्तरको लागि चाहिँ हैन। जस्तै उदाहरणको लागि पहिलो लाइनमा तपाईँले के लेख्न सक्नुहुन्छ त, श्री भानु माध्यमिक विद्यालय रामपुर पाल्पाले 4 दिने शैक्षिक भ्रमणको आयोजना गरेको थियो। अब यो पहिलो वाक्यमा तपाईँले यो लेख्नुभयो, यो यही पहिलो वाक्यभित्र चाहिँ श्री भानु माध्यमिक विद्यालय रामपुर पाल्पाले मिति 2081 5/15 देखि मिति 2081 5/19 सम्मको 4 दिने शैक्षिक भ्रमणको आयोजना गरेको थियो भनेर पहिलो वाक्यमा लेख्न पनि सक्नुहुन्छ। त्यसरी भए पनि लेख्न मिल्यो। सुरुमै मिति लेखेर मिति 2081 5/15 देखि मिति 2081 5/19 सम्म श्री भानु माध्यमिक विद्यालय रामपुर पाल्पाले शैक्षिक भ्रमणको आयोजना गरेको थियो। हेर्नुहोस् त यो के के भयो त, कुन कुन संस्था हो भन्ने पनि आइहाल्यो त्यसमा। अनि चाहिँ नि अझ के यहाँ सामान्यतया के भन्न पनि सक्छौँ यसमा, के भन्दा शैक्षिक भ्रमण है, के पनि यहाँ आउन सक्छ।
गरौँ न है सबैले।
यो जरुरी छैन के लेख्न, स्वतः हामी लेखिहाल्छौँ शीर्षक अनुसार। अनि कहाँ भन्ने शब्द होइन, सो 5 दिने शैक्षिक भ्रमणको कार्यक्रम मूलत पोखरातर्फ लक्षित थियो भन्न सक्नुहुन्छ। कहिले भन्ने कुरा मितिमा आइहाल्यो। अनि कतिजना भन्ने शब्द समेट्नु छ। भानु माध्यमिक विद्यालयका 150 कक्षा, अझ भानु माध्यमिक विद्यालयका कक्षा 11 मा पढ्ने वा 10 मा पढ्ने, 9 मा पढ्ने, कल्पना गर्ने त हो नि। कक्षा 12 मा पढ्ने भन्नुहोस्, कक्षा 12 मा पढ्ने 150 जना विद्यार्थीहरू र 10 जना शिक्षक शिक्षिकाहरू सो भ्रमणमा संलग्न हुनुभएको थियो। यति लेख्नुभयो भने परिचय कार्यक्रम भयो है। यसरी जानुपर्छ। त्यसपछि अलिकति युनिक सिधै गतिविधि लेख्दा पनि हुन्छ, तर अझ राम्रो चाहिँ के होला त भन्दा उद्देश्य भन्ने शब्द पनि आजभोलि थप्ने चलन छ है। त्यस कारणले उद्देश्य भन्ने पनि लेख्नुहोस् यहाँ। ख के लेख्नुहोस् त, उद्देश्य, उद्देश्य है। उद्देश्य 1 अथवा 2 अथवा 3 अथवा 4 जति राखे पनि सकिन्छ, तर सामान्यतया एउटा उद्देश्य राख्नुभयो भने सानो 5 नम्बरको प्रश्नको उत्तरको निम्ति उद्देश्यले त्यसरी समेट्ला है। उद्देश्य भन्ने शब्द राख्नुहोस्। यहाँ मैले यो ड्यास भनेर लेखेको छु है। उद्देश्य भन्ने शब्द चाहिँ यसरी लेख्नुहोस्, सानो एउटा मात्रै उद्देश्य हुनसक्छ है। यस्तो खालको उद्देश्यको जस्तै मानव उदाहरणको लागि के हुनसक्छ त भन्दा विद्यार्थीहरूलाई, मानव विद्यार्थीहरूलाई हैन देशका सामाजिक भन्नुभन्दा सामान्यतया अझ सामाजिक नलेखौँ, के लेखौँ भन्दा ऐतिहासिक भनौँ न हैन। देशका ऐतिहासिक सांस्कृतिक, मैले सानो कोठा बनाएँ, डट डट डट, विद्यार्थीहरूलाई कक्षा कोठामा दिइने शिक्षाका अलावा देशका सामाजिक, सांस्कृतिक, ऐतिहासिक हैन, भौगोलिक तथा प्राकृतिक दृश्यको अवलोकन गराउने यो उद्देश्य भयो। शैक्षिक भ्रमण किन लगिन्छ त भन्दा नयाँ नयाँ ठाउँहरू देखेर विद्यार्थीहरूले नयाँ नयाँ कुरा सिकुन्, त्यही त हो नि। नयाँ क्षेत्रको अवलोकनबाट नयाँ ज्ञान हासिल गराउने, विद्यार्थीहरूलाई नयाँ क्षेत्रको अवलोकनबाट नयाँ ज्ञान हैन, नयाँ जानकारी दिने मात्रै भन्दा पनि हो। उद्देश्य भनेको त्यति, एउटा मात्रै राख्नुहोस्, एउटा राख्दा हल्का हुन्छ। ल मैले यहाँ डट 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 राखेँ, ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक विषयहरूसित अवगत गराउने, त्यसो गर्दा त्यसो भन्दा भइहाल्यो है त। यो उद्देश्य ख, त्यो चाहिँ अहिले पछिल्लो समयमा उद्देश्य लेख्न अझ राम्रो भनेर थपिएको हो, नभएदेखि उद्देश्य त्यति लेख्ने चलन थिएन है।
तिम्रो प्लेट छ? तिम्रो प्लेट छैन?
अब
छ। देऊ त मेरो प्लेट त्यो राजु लगेर कहाँ लगायो?
कमा के हुन्छ त? गतिविधि।
फेरि सबैले आफ्नो माइक हेरौँ न है, सबैको अन छ।
तिमी भात खान जान्नौ? खाएँ। है त्यसरी फिटिङबाटै तेरो छ।
गतिविधि भनेको के त भन्दा मिति यतिमा आयोजना यतिदेखि यतिसम्म त माथि भनिहालियो, 2081 कल्पना गर्ने हो, त्यो आफूले कल्पना गरेर लेख्ने हो। 2081 5/15 देखि 2081 5/19 सम्म 4 दिने शैक्षिक भ्रमणको आयोजना गरिएको थियो भन्ने कुरा त परिचय खण्डमा लेख्नु भएको छ। अनि यहाँहरूले यहाँ गतिविधिमा के लेख्ने, सिधै यहाँ पनि मितिबाट सुरु गरिदिए हुन्छ। जुन दिन तोकिएको 2081 5/15 गते बिहान 8:30 जाँदा भानु माध्यमिक विद्यालयको प्राङ्गणमा हैन राखिएका बसहरूमा चढेर हामी गन्तव्यतर्फ लाग्यौँ भनेको गतिविधिको अर्थ के त? मुभमेन्ट हुने भयो क्या त्यहाँ। अब हामीले शैक्षिक भ्रमण सुरु गऱ्यौँ भनेको शैक्षिक भ्रमण आयोजना गरिएको थियो, यतिजना संलग्न थियौँ भन्ने कुरा परिचय माथि भयो, कुन विद्यालयले गरेको भन्ने कुरा पनि माथि आइहाल्यो हैन। अनि तल गतिविधिमा के हुने भयो त भने हामीले गतिविधि सञ्चालन गऱ्यौँ भनेको शैक्षिक भ्रमणतर्फ पाइला अगाडि बढायौँ, गाडी गुड्यो भनेको हो त्यो है। अनि विविध कुराहरू लेख्न सक्नुहुन्छ त्यो भित्र गतिविधिमा चाहिँ हाम्रो गाडी हैन तीव्र गतिमा गुड्दै गयो हैन, गाडीमा गीत पनि लगाइएको थियो, तर ड्राइभरलाई अथवा चालक ड्राइभर साहबलाई भने पनि भयो, चालकज्यूलाई हामीले त्यो हैन क्यासेटमा बजाइएको गीत बन्द गर्न र हामीले आफ्नै हैन दोहोरी गीत गाएर मनोरञ्जन लिनको लागि हामीले लिन चाहन्छौँ भन्ने अनुरोध गऱ्यौँ। लिन चाहन्छौँ भने चालकलाई हामीले अनुरोध गऱ्यौँ र उहाँले क्यासेट बन्द गर्नुभयो, सहचालक भने पनि भयो होइन, ले क्यासेट बन्द गर्नुभयो। अनि हामीले दोहोरी खेल्यौँ। कक्षा कोठामा पढ्दै गर्दा कहिले पनि नबोलेको साथी होइन, बसको यात्रामा चाहिँ स्वतन्त्र भएर उन्मुक्त भएर बोल्न पाउँदा कहिले नबोल्ने रमेश अथवा कहिले नबोल्ने दिपा, कहिले नबोल्ने दिनेश पनि गीत गाएर नाचेको देख्दा होइन म आश्चर्यचकित भएँ, त्यस्तो पनि भन्न सकिन्छ। त्यसपछि हामी कहाँ पुग्यौँ त? मलेखु पुग्यौँ। मलेखु पुग्ने बित्तिकै माछाको सम्झना आयो होइन, माछा खान पाइने भयो। मांसाहारी साथीहरूले माछा खाने आशा गरेका थिए, म त शाकाहारी हुँ भनेर लेख्न पनि सकियो होइन, किन मांसाहारी हुँ भनेर होइन त्यहाँनिर चाहिँ नि लेख्नु जरुरी छ, लेख्दा पनि फरक पर्दैन। तैपनि मांसाहारी साथीहरूले मुख मिठ्याएका थिए, तर कलेजबाट लगिएको 350वटा अन्डा होइन नै खाजाको रूपमा दिँदा साथीहरू छक्क परे। एकातिर भोक लागेको बेलामा अन्डा खान पाउँदा साथीहरू बेखुसी त थिएनन्, तैपनि माछा खाने उनीहरूको रहरमै सीमित भयो भन्न पनि सकियो नि त। त्यसरी मुगलिन गइयो, खाना खाइयो होइन। त्यसपछि पोखरा पुग्यौँ, यति बजे पोखरा पुग्यौँ, कल्पना गर्न सक्नुहुन्छ साँझ 7 बजे मात्रै हामी पोखरा पुग्यौँ। बस बिस्तारै गुडेको हुनाले होइन साँझ 7 बजे मात्रै हामी पोखरा पुगेका थियौँ, बिचमा जाम पनि थियो भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि फलानु आफ्नै नामको कल्पना गरेर कुनै रिसोर्ट होइन, रमेश रिसोर्ट भन्ने रिसोर्टमा हामी बस्यौँ भन्न सक्नुहुन्छ। रमेश होटलमा, दिनेश होटलमा, दिपा होटल, कुनै आफ्नो नाम राखेर लेख्दा पनि फरक पर्दैन होइन। त्यहाँ हामीले रात बितायौँ होइन, हामी 12 बजेसम्म गीत गाउने, खाना खाइसकेर अनि गीत गाउने नाच्ने होटलको प्राङ्गणमा हामीले रमाइलो गऱ्यौँ भन्न सक्नुहुन्छ। भोलिपल्ट उठेर हामी फेवाताल गयौँ होइन, बेगनास ताल गयौँ, रूपाताल गयौँ, पाताले छाँगो हेऱ्यौँ होइन। त्यसै गरी गुप्तेश्वर गुफा हामी गयौँ होइन। पाताले छाँगोमा झन्डै दुर्घटना घटेको थियो, मेरो फलानु साथी झन्डै होइन पाताले छाँगोमा तल खस्ने अवस्थामा पुगेका थिए, तर चाहिँ उमेश भन्ने साथीले हात समातेर ताने। साँच्चै त्यस्तो अकल्पनीय दुर्घटना भएको भए हामीले उनको अथवा उहाँको परिवारलाई के जवाब दिन्थ्यौँ होला, हाम्रो भ्रमण साँच्चै भ्रमण जस्तो नभएर के जस्तो हुन्थ्यो होला, त्यो सम्झिँदा पनि मलाई डर लाग्छ होइन, मुटु काँपेर आउँछ भनेर लेख्न पनि सकिन्छ। त्यसपछि यी यावत कुराहरू लेख्न सक्नुहुन्छ। साथीहरू घुम्न गए, दुई तिनजना साथीहरू एकछिन कतै हराए, के भए कसो भए, धेरै कुराहरू यहाँ लेख्न सक्नुहुन्छ है। पाताले छाँगाको विशेषता लेख्न सक्नुहुन्छ, गुफाको विशेषता कति लेख्ने हो र, 5 नम्बरको मात्रै हुन्छ। सामान्यतया परिचय खण्डको 3 गुणा बढी, सकेसम्म 5 गुणा बढी होइन। तपाईँले यहाँ गतिविधि कहाँबाट सुरुदेखि लिएर अन्त्यसम्म, प्रारम्भ हामीले सुरु गऱ्यौँ, गाडीमा चढ्यौँ अनि ओर्लियौँ होइन, यो प्राङ्गणमा हामी गाडीबाट ओर्लियौँ। कति गते हामीले परिचय खण्डमा के भनिसकेका छौँ त, 2081 भदौ 15 गतेदेखि 2081 भदौ 19 गतेसम्म हाम्रो शैक्षिक भ्रमणको कार्यक्रम थियो भनेपछि 19 गते होइन, 19 गते साँझ 3 बजे हामी हाम्रो भानु माध्यमिक विद्यालयको प्राङ्गणमा गाडीबाट ओर्लियौँ भन्नु सक्छ। सबै काम सकियो, गतिविधिमा सबै कुरा सकिसक्यो होइन।
सर, यो कसको माइक धेरै भयो, यो बन्द गर्ने भन्नु त।
जे जे हामीले शैक्षिक भ्रमणमा जुन जुन गतिविधिहरूमा आफूलाई सहभागी बनायौँ वा हाम्रो जे जस्तो कार्यक्रम भयो, मिठो नमिठो अनुभव के कस्तो भयो, सबै कुराहरू कहिलेकाहीँ त्यहाँ होइन शैक्षिक भ्रमण जाँदा कविता प्रतियोगिता पनि भएको हुनसक्छ होइन, निबन्ध प्रतियोगिता पनि भएको हुनसक्छ, कुनै ठाउँमा दोहोरी गीतको प्रतियोगिता भएको हुनसक्छ, कार्यक्रममा नौका विहार हुनसक्छ, यी सम्पूर्ण कुराहरू हुनसक्छ।
सुनसरी रोकाया माइक अफ गर्नु त।
ती कुराहरू चाहिँ हामीले गतिविधिमा समेट्यौँ है। त्यसपछि अब निष्कर्षमा के लेख्ने होला भनेर बाँकी राख्न जरुरी छैन। गतिविधि अर्थात् जुन जुन काम हामीले गऱ्यौँ क्रियाकलाप त्यो गतिविधिमा आयो है। त्यसपछि हामी कहाँ जान्छौँ त, निष्कर्ष भनेको के त, सामान्यतया हाम्रो कार्यक्रम कस्तो रह्यो त, उपलब्धिमूलक रह्यो, केही कमजोरीहरू पनि थिए, त्यसका बावजुद होइन कार्यक्रम उपलब्धिमूलक रह्यो भनेर लेख्ने हो।
कसले तपाईँकोमा?
निष्कर्ष तथा सुझाव,
कसकोमा हालिदिनु र अरू? बाबाको एटिएम कार्ड, अनुको एटिएम कार्ड बाबासँगै छ क्यारे नि त, होइन?
निष्कर्ष तथा
ए, त्यसो अनुकोमै हालिदिनु
यो टोली बन्द गरौँ न हौ माइक।
सुझाव
एटिएम कार्डमा निकाल्नलाई।
त्यस्तो खालको।
माइक अफ गरौँ न हौ सबैले, माइक अफ।
यो धेरै लामो हुँदैन। अनि यो चाहिँ निष्कर्ष तथा सुझाव चाहिँ यहाँहरूले 1 2 3 गरेर पोइन्टमा बुँदामा पनि दिन सक्नुहुन्छ, तर त्यस्तो जरुरी छैन। 5 अङ्कको कति बुँदामा लेखेर सक्नु होइन। सामान्यतया यो शैक्षिक भ्रमण उपलब्धिमूलक रह्यो, केही कमी कमजोरीहरू थिए, मानवीय कमी कमजोरीहरू हुनु स्वाभाविक कुरा हो। तर आगामी वर्षहरूमा पनि हामी जस्तै कक्षा 12 मा पढ्ने विद्यार्थीहरूलाई यसरी नै शैक्षिक भ्रमण लैजानु आवश्यक देखिन्छ। किन विद्यार्थीहरूले नयाँ नयाँ कुराहरू सिक्न पाउँछन्, जसरी हामीले सिक्न पायौँ भन्ने खालको कुरा। अनि सुझाव भनेर त्यहाँ लेख्दै गर्दा के त यो शैक्षिक भ्रमणको कार्यक्रम 4 दिन सीमित समय जस्तो लागेको छ, यसलाई 6 दिनको बनाउनु उपयुक्त हुने थियो। अनि हामीले जुन होटेलमा रात बितायौँ, जुन होटेलमा हामीलाई बस्नको लागि व्यवस्था गरिएको थियो, त्यो होटलको गुणस्तर त्यति राम्रो थिएन। गुणस्तर भएको होटलमा, राम्रो होटलमा बसोबासको व्यवस्था गरेमा हैन अझ विद्यार्थीहरू उत्साहित हुने र संस्थाको पनि इज्जत प्रतिष्ठा नाम बढ्ने देखिन्छ भन्ने खालको त्यो सुझाव दिने हैन। कुनै कमी कमजोरी छन् भने पनि खानामा एक दुई पटक खानामा गुनासोहरू साथीहरूले गरेका थिए, त्यस्तो खालको गुनासो पनि नआए राम्रो हुने थियो, त्यो खालको पनि हामी लेख्न सक्छौँ। यो चाहिँ निष्कर्ष तथा सुझाव हो है त।
दिदी, हजुरले पानी तताउनु भएको छ, पानी तताउनु भएको, अलि पछि तताउने एक गिलास दिनु
त्यसपछि यसको टेक्निकल कुरा एकदम के हुन्छ त तल
यस
होला है।
भने यहाँनिर यहाँहरूले के लेख्नुहुन्छ त
अँ।
Sunsari Rokaya, hello Sunsari Rokaya miss, हजुर सुन्दै हुनुहुन्छ यता?
भन्दा मिति भनेर लेख्नुहुन्छ। हेर्नुहोस् त, यो मिति भनेको कुन हो त? माथिको मिति भनेको चाहिँ जहिलेदेखि शैक्षिक भ्रमण प्रारम्भ भयो अनि जहिले शैक्षिक भ्रमण समाप्त भयो त्यो समय हैन, जुन बेला शैक्षिक भ्रमण भएको थियो त्यो समय चाहिँ माथि हामीले मितिको रूपमा
Hello Sunsari Rokaya miss, sir, hello sir, hello hello sir, sir sir, hello sir,
अरे माइक बन्द गरेर गर्न लाग्नु न सर, धेरै हल्ला भयो सर।
लेख्यौँ। यो मिति भनेको के हो त भन्दा यो प्रतिवेदन बुझाउने हो, पेश गर्ने हो, हैन, प्रतिवेदन दियो भनेर बुझाउँदा अब कहिलेकाहीँ
sir यता सुन्नु न एकचोटि।
सर सरको भनेर डाइरेक्ट मेसेज जानु।
फलानुलाई बुझाउने, नगरपालिकाको प्रमुखलाई बुझाउने ढाँचाको भनेको छ भने माथि के लेख्नुपर्छ त?
सर
रेकर्डेड भिडियो प्ले गरिदिए जस्तो छ है।
शीर्षकभन्दा माथि चाहिँ आदरणीय के अरे नगरपालिका प्रमुखज्यू भनेर
सर सर सबैले बोलाउँछ एकचोटि।
Hello sir, hello
लेख्न सक्नुहुन्छ अथवा मेयरज्यू भनेर लेख्न सक्नुहुन्छ।
Hello hello sir, Roger Roger,
sir, mic गर्न लगाऊ सर।
सामान्यतया सम्बोधन गरेर र नगरेर दुई किसिमले प्रतिवेदन लेखिन्छ। यहाँहरूले जाँचमा लेख्ने प्रतिवेदन सम्बोधन नगर्ने खालको आउँछ सामान्यतया है, त्यो बुझ्नु होला।
सुन्ने भयो।
आयो हैन, नगरपालिका प्रमुखलाई, गाउँपालिका प्रमुखलाई पेश गर्ने खालको प्रतिवेदन तयार गर्नुहोस् भनेको छ, कुनै प्रहरी कार्यालयमा पेश गर्ने खालको भनेको छ भने श्रीमान प्रमुखज्यू भन्दा भइहाल्यो है, श्रीमान प्रमुखज्यू। अनि कुन कार्यालय हो त्यो, जिल्ला प्रहरी कार्यालय हो कि हैन अथवा नगरपालिका हो कि, त्यो खालको चाहिँ एउटा दुईवटा लाइनमा चाहिँ तपाईँले सम्बोधन पनि गर्न सक्नुहुन्छ। त्यो सम्बोधन भनिएको छ भने, तर त्यस्तो भन्ने चलन छैन, प्रतिवेदन तयार गर्नुहोस् भन्ने चलन मात्रै छ है त। मिति भनेर जहिले हामीले पेश गर्ने हो त्यही त्यो बेला। जस्तै माथि 2081 साल भदौ 15 गतेदेखि 2081 साल भदौ 19 गतेसम्म शैक्षिक भ्रमण गरियो भनेर उल्लेख गर्नुभएको छ भने प्रतिवेदन भनेको कस्तो हो भने त्यसको 10 दिनपछि, 15 दिनपछि वा 1 महिनापछि तयार गर्ने कुरा हो हैन, त्यो अनुभवलाई समेटेर त्यो 2 दिनपछि पनि हुनसक्छ। त्यस कारणले मैले यहाँहरूलाई भन्न खोजेको कुरा के हो भने मिति चाहिँ कसरी ख्याल गर्नु पर्यो त भन्दा झुक्किएर अनुमान गरेर यहाँ लेखिएको मिति चाहिँ शैक्षिक भ्रमणको भन्दा पहिलेको मिति नहोस्। जस्तै 2081 साल भदौ होइन, 5 भनेको भदौ भइहाल्यो, 19सम्मको चाहिँ शैक्षिक भ्रमणको कार्यक्रम सञ्चालन भएको थियो भने 4 दिने शैक्षिक भ्रमण थियो भने तपाईँले 25 गते राख्न सक्नुहुन्छ, 2081 5 25 होइन, त्यो भनेको चाहिँ 6-7 दिन पछाडि तपाईँले लेख्नुभयो, वा 2081 6 2 6 3 पनि लेख्न सक्नुहुन्छ होइन, त्यसरी जान सक्नुहुन्छ। जस्तै 2081 होइन 05
Sir,
25 वा 26। अनि यसको अर्को टेक्निकल कुरा के हुन्छ त भन्दा यहाँ चाहिँ प्रतिवेदक हुन्छ।
sir, sir, hello sir, hello sir, hello sir.
प्रतिवेदक कहिलेकाहीँ के भन्छ त, मानौ तपाईँ रमेश खाती हो भनेको छ भने नाम रमेश खाती भनेर लेख्दा भइहाल्यो, नभए नामको विषयमा प्रश्नले केही बोलेकै छैन भने नाम भनेर लेख्नुहोस्।
hello sir.
यहाँ नाम यस्तो भने क ख ग, क ख अनि ग यस्तो लेखिदिने। त्यसपछि यहाँनिर हस्ताक्षर भन्ने शब्द पनि लेख्ने कि, हस्ताक्षर, हस्ताक्षर भनेर पनि लेख्ने।
त्यसपछि यहाँ चाहिँ dot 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 डटले के बुझाउँछ त? मैले हस्ताक्षर गरेँ भन्ने बुझाउँछ यहाँ यो।
सर, हेलो सर।
ल यहाँहरूले केही कमेन्ट गर्नुभएको छ, म हेर्छु त। सुनसरी रोकायले एमआइसी अन राखे डिस्टर्ब भइरहेको छ। ओहो, माइक अफ गर्नु होला, माइक अफ गर्नु होला है सर,
भन्न लागेको कति भयो तमी सुन्नै सुन्दैनौ।
होइन? ल यो सर, यो सबको माइक अफ गर्न लगाइदिनु ल है, तपाईँको बोली हामीले राम्रोसँग सुन्न पाएनौँ। ल ठिक छ, अहिले सुन्दै हुनुहुन्छ? ल भन्नुहोस् त एकचोटि, म होइन सामान्य रूपमा चाहिँ अहिलेसम्म बोलेको कुरालाई फेरि दोहोऱ्याउन सक्छु। अहिले सुन्दै हुनुहुन्छ सर? केही सुन्न पाइएको छैन। ओहो, त्यस्तो हो र? त्यस्तो हुनै नहुने। जस जसले माइक अन गर्नुभएको छ उहाँहरूले अफ गर्नुहोला, जस जसले माइक अन गर्नुभएको छ उहाँहरूले अफ गर्नुहोला है। किन त्यस्तो भयो? केही सुन्नै पाइएको छैन भनेपछि ल सुन्न पाइएन पो भन्नुभएको छ त। हेर्नुहोस् त एकचोटि, यो अनलाइनको समस्या। ल है त, ठिक छ। ल ल के भन्नुभएको छ? कुन कालमा लेख्ने, यो धेरैजनाले सोध्नु भएको छ क्या। भएको थियो, गरिएको थियो भनेपछि कुन काल हुन्छ भन्नुहोस् त? सामान्य भूतकाल वा पूर्ण भूतकालमा लेख्ने सामान्यतया होइन। कहिलेकाहीँ प्रतिवेदनहरू भविष्य जनाउनु पनि हुन सक्छन्, तर हामीलाई जाँचमा आउने प्रतिवेदन भनेको के हुन्छ त? सामान्यतया भूतकालको हुन्छ। किन? त्यो क्रियाकलाप, त्यो घटना, कुनै परिघटना घटिसकेको हुन्छ, त्यस कारणले भूतकालमा लेखिन्छ भन्ने बुझ्नु होला है त। ल यसको उत्तर मैले दिएँ। अब यसलाई छोटो बनाऊ है त। यहाँ हेर्नु होला, केही सुनिएको छैन भन्नुभएको छ कतिपयजनाले, त्यो चाहिँ चिन्ताको विषय हो। यसलाई म सानो गरिदिन्छु, लगभग एकै ठाउँमा नजिक। हेर्नुहोस् त, ल हेर्नुहोस् त, अलि मसिनो, बढी मसिनो भयो कि। यहाँ हेर्नुहोस्, प्रश्न नम्बर 7 को उत्तर, प्रतिवेदन लेखन अनि शीर्षक भन्ने शब्द नै लेख्नुहोला, शैक्षिक भ्रमणको प्रतिवेदन उदाहरणको लागि। अनि क पृष्ठभूमि र परिचय, मानव शैक्षिक भ्रमण हो भने हामीले त्यसमा चाहिँ यदि कुनै ठाउँको भ्रमण गरेका छौँ भने पोखरा शैक्षिक भ्रमणको प्रतिवेदन भन्न पनि सक्छौँ शीर्षकमा। अनि सिधै शैक्षिक भ्रमण मात्रै भनेर तल चाहिँ पोखराको शैक्षिक भ्रमण गरियो, काठमाडौँको शैक्षिक भ्रमण गरियो भन्न पनि सक्छौँ है। त्यसपछि कुन, कहाँ, कहिले, कतिजना र के के भनेको शैक्षिक भ्रमण नै हो होइन। कुन कलेजले आयोजना गरेको थियो, कुन संस्थाले आयोजना गरेको थियो, कहाँ आयोजना गरियो, कहिले आयोजना गरियो, त्यो चाहिँ परिचय खण्डमा 3-4 लाइनमा लेख्नु होला है। 4 देखि लिएर 5 पङ्क्तिसम्ममा पुग्छ। त्यसपछि उद्देश्य के हो त? विद्यार्थीहरूलाई देशका ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक दृश्यहरूको अवलोकन गराउने भन्ने चाहिँ उद्देश्य भयो। अनि गतिविधि के त भन्दा कहिलेदेखि शैक्षिक भ्रमणको कार्यक्रम सुरु भएको थियो, कहिले अन्त भयो, 4 दिनसम्म कुन ठाउँमा के कस्तो गतिविधि सञ्चालन भयो, हामी गयौँ, घुम्यौँ, डुल्यौँ होइन, यी यावत कुराहरू चाहिँ के त सुरुदेखिको अन्त्यसम्म गतिविधिमा आउँछ यहाँ होइन। त्यसपछि घर निष्कर्ष तथा सुझाव। निष्कर्ष तथा सुझाव भनेको कस्तो रह्यो त होइन, कस्तो अनुभव भयो, कस्तो अनुभव भयो र कमी कमजोरी के थियो, कमी कमजोरी, केही कमी कमजोरी थियो भने त्यो पनि उल्लेख गर्ने। अनि कस्तो अनुभव रह्यो त, सामान्यतया यहाँहरूले लेख्दा उपलब्धिमूलक रह्यो भनेर लेख्न ठिक हुन्छ, राम्रो भयो, राम्रो अनुभव अनुभूति भयो है, अविस्मरणीय क्षणहरू होइन धेरै थिए, धेरै रहे होइन, यो भन्न सक्नुहुन्छ। गुरुले पनि गीत गाउनु भएको थियो, गुरु आमाले पनि गीत गाउनु भएको थियो, कक्षामा कहिले नबोल्ने साथीहरू पनि नाचेका थिए, गाएका थिए, यस्ता कुराहरू हुन्छन् नि त माथि गतिविधिमा त्यो लेख्नु भएको छ भनेपछि होइन नयाँ अनुभव भयो, नयाँ अनुभूति भयो। हुन त पोखरा म 11 वर्षको उमेरमा आमासित सँगै गएको थिएँ, त्यो पोखरा मैले नदेखेको होइन, तर यसपालि 17 वर्षको अथवा 18 वर्षको उमेरमा पोखरा देख्दा बेग्लै अनुभव भयो होइन। समय बलवान हुँदो रहेछ होइन, कुनै चिजलाई समय अनुसार फरक फरक देखिँदो रहेछ, उमेर अनुसार फरक फरक देखिँदो रहेछ भन्ने खालका अनुभव अनुभूतिहरू तपाईँले माथि गर्नुभएको छ। त्यस कारणले उपलब्धिमूलक रह्यो भनेर लेख्नुहुन्छ। त्यसपछि मिति, यहाँ मितिको विषयमा भन्नुहोस् भन्नुभएको छ एक दुईजना मित्रहरूले। मिति चाहिँ जुन समयमा शैक्षिक भ्रमण गरिएको थियो त्यो समयभन्दा 5 दिन, 10 दिन, 15 दिन हैन, 20 दिन, 25 दिन, 30 दिन पछाडि मात्रै रिपोर्ट राइटिङ गर्ने हो, प्रतिवेदन लेख्ने हो। त्यस कारणले जस्तै माथि 2081 साल भदौ 15 गतेदेखि 19 गतेसम्म शैक्षिक भ्रमणको कार्यक्रम आयोजना गरिएको थियो, त्यसमा हामी संलग्न थियौँ भन्ने कुरा माथि उल्लेख गरियो। भनेपछि यहाँ तल यो बुझाउने दिनको मिति हो, यो जुन दिन पेश गर्ने हो त्यो मिति हो। भनेपछि 10-15 दिन पछाडिको हैन, 5-7 दिन, 8 दिन, 9 दिन, 10, 11, 12 दिन पछाडिको मिति राख्न राम्रो। त्यही भएर मैले के गरिदिएँ त 2081 साल 5/26, हेर्नुहोस् त माथि चाहिँ मैले कति भनेको थिएँ, कल्पना मात्रै गरेको थिएँ, लेखिएको थिएन। 2081 5/15 माथि उल्लेख गर्नको लागि मैले तपाईँलाई चाहिँ नि उल्लेख गर्ने तरिकाले पढाएँ, बुझाउने कोसिस गरेँ भने तल लेख्दा हामीले कति लेख्यौँ त 5/26, भनेपछि 6 दिन पछाडि प्रतिवेदन पेश भएछ भन्ने बुझ्नु पर्यो। यो ढाँचा के हो त? प्रतिवेदक नाम क ख ग हस्ताक्षर। हेर्नुहोस् त निवेदनमा चाहिँ यहाँ माथि दाहिनेतिर हुन्छ मिति, तर यहाँ तल देब्रेतिर मिति भयो। ल के सोध्नु छ भने सोध्नुहोस्। अब आवाज आएको होला नि, आएको छ कि छैन ल भन्नुहोस्। यो पछि निबन्ध, बास ठिक छ, एकदम ठिक छ सर। यो साइन कुन ठाउँ गर्ने त्यो पनि भनिदिनु। कुन ए यहाँ हेर्नु, साइन गर्ने होइन कि यो साइन लेख्ने मात्रै हो, हस्ताक्षर भनेर लेख्ने मात्रै, हस्ताक्षर भनेर लेख्ने के, तपाईँले आफूले साइन गर्ने होइन। यदि यो सक्कली, यो त नमुना हो नि त, सक्कली प्रतिवेदन हो भने यहाँ हस्ताक्षर गरिन्छ भनेर लेख्ने सङ्केत गर्ने मात्रै हो। हस्ताक्षर भनिन्छ डट डट डट, तपाईँले हस्ताक्षर गर्नुहुन्न के? के बुझ्नु भएन? तपाईँले के बुझाउनु पर्यो परीक्षकलाई भने प्रतिवेदकको नाम कहाँ लेखिन्छ त्यो पनि मलाई थाहा छ, हस्ताक्षर कहाँ गर्नुपर्छ त्यो पनि मलाई थाहा छ है सर। जस्तै यहाँ हस्ताक्षर डट डट डट, मैले अहिले हस्ताक्षर त गरिनँ, हस्ताक्षर गरेँ भने यो चिनिन सक्छ भन्ने अर्थमा, कापीमा कुनै चिन्ह छोडेको अर्थ लाग्ला भन्ने अर्थमा मैले हस्ताक्षर गरिनँ, तर सक्कली प्रतिवेदनमा हस्ताक्षर यहाँ गरिन्छ भनेको हो के। बुझ्नुभयो कि नै? ल बुझियो हजुर भन्नुभएको छ, हस् धन्यवाद छ। ल यो यसलाई ल यति भएपछि यसलाई स्क्रिनसट लिनुहोस्, वा मैले अलिक ठुलो बनाएँ भने पनि यो माथि देखिएन, माथिदेखि हेर्दै जाउँ। ल हेर्नुहोस् यो यहाँदेखि हेर्दै जानु होला, हेर्दै म स्क्रोल गर्दै माथि पुर्याइदिन्छु यसलाई। ल हेर्नुहोस् यो मैले सानोमा देखाएको थिएँ, यो चाहिँ अलिक ठुलो गर्दा यहाँहरूले बुझ्नुभयो होला। ल है त, अब चाहिँ हिजो मनोवादको कुरा पनि गऱ्यौँ हामीले, अनि मनोवाद जस्तै दैनिकी पनि सोध्न सक्छ है। दैनिकीको पनि सानो फर्मेट लेखिदिउँ कि जस्तो लागिरहेछ मलाई है त, कि निबन्धमा सर जुन प्रतिवेदनमा पनि आफूलाई राखेर लेख्ने होइन होला नि सर भन्नुभएको छ। जुन प्रतिवेदनमा पनि आफूलाई राखेर, ठिक छ, सामान्यतया सबैजसो प्रतिवेदनहरूमा आफूलाई अथवा हामीलाई, मैले, हामीले भनेर लेखिन्छ, यसो भएको थियो, गरिएको थियो भनेर लेखिन्छ है त। के लेख्नु भएको छ? इम्पोर्टेन्ट प्र्याक्टिसको लागि। ल ठिक छ। ल अब हामी केमा जान्छौँ त भन्दा दैनिकी लेख्नु पर्यो भने के गर्ने त? दैनिकी लेखन, जस्तै यो मनोवाद वा दैनिकी सोध्न सक्छ, ढाँचा मनोवाद र दैनिकी एउटै हो, तैपनि थोरै यहाँ चाहिँ अन्तर भनेको के हुन्छ भने मनोवाद भनेको नितान्त मनोवैज्ञानिक कुरा हो, दैनिकी पनि मनोवैज्ञानिक कुरा हो, तर दैनिकीमा अलि बाह्य घटनाहरू, बाहिरी परिवेशको वर्णन गरिन्छ भने मनोवादमा के गरिन्छ त मनका कुराहरू बढी, आन्तरिक परिवेशका कुराहरू राखिन्छ। जस्तै उदाहरणको लागि प्रश्न नम्बर मानव 9 को उत्तर, 9 को उत्तर भनियो हैन। दैनिकीको छोटो, यहाँहरूले कक्षा 11 को रारा भ्रमण भन्ने दैनिकी हेर्दा पनि हुन्छ, किताब छ भने। उत्तर यहाँ के भन्ने त दैनिकी लेखन। यस्तै खालको अघि हामीले जुन प्रतिवेदनमा शैक्षिक भ्रमणको कुरा गऱ्यौँ नि, जस्तो प्रश्न कस्तो आउँछ त, भने तपाईले कुनै क्षेत्रको शैक्षिक भ्रमण गर्नुभयो र तेस्रो दिन घटेका घटनाहरू वा तपाईले सँगालेका अनुभूतिहरू समेटेर एउटा दैनिकी लेख्नुहोस् भन्न सक्छ। अनि त्यो तेस्रो दिनको दैनिकी लेख्नुहोस् भनेको के त? शीर्षक के हो त तपाईँको? यहाँनिर शीर्षक मानव भ्रमणको तेस्रो दिन। हेर्नुहोस् त, तपाईँले लेख्ने शीर्षक भनेको यो हो, भ्रमणको तेस्रो दिन, बुझ्नुभयो त? अनि सामान्यतया जसरी हामीले यहाँ के अरे उसमा मनोवादमा ठेगाना लेखेका थियौँ, यहाँ आफ्नो समय मिति ठेगाना लेखेका थियौँ, त्यो यहाँ पनि लेख्न सक्छौँ, यता पनि लेख्न सक्छौँ है। के हुनु पर्यो, के सक्नु, यहाँ पात्र लेख्नु जरुरी छैन सामान्यतया। अनि स्थान लेख्नुहोस्, स्थान होइन, होटलको कोठा, एक कोठा, यस्तो खालको स्थान, होटलको कोठा, मिति कति त, यहाँ मिति पनि चाहियो, 2081 3 असार 3 गते, यस्तो खालको। यति दुईटा कुरा चाहिँ तपाईँले लेख्नु पर्यो। स्थान कुन ठाउँ हो, तपाईँले दैनिकी तयार गर्दै, दैनिकी भनेको चाहिँ दिनभरि तपाईँ कुनै ठाउँमा घुम्नुभयो, दिनभरि तपाईँले के के अनुभव र अनुभूतिहरू सँगाल्नुभयो, त्यो विषयमा वर्णन गर्ने कुरा हो। अनि तपाईँले अब यहाँ लेख्न थाल्नुहुन्छ, अनि अरू केही गर्नु पर्दैन, सिधै होइन, आज बिहान म होइन निकै मानव उदाहरणको लागि उत्साही थिएँ होइन। होटलबाट बिहानै उठेर बेगनास तालतर्फ जानु थियो, अथवा फेवा तालतर्फ जानु थियो, अथवा पाताले छाँगातर्फ जानु थियो, त्यो लेख्न सक्नुहुन्छ। अनि मेरो निद्रा पनि 4 बजे खुलिसकेछ होइन, खुलिसकेछ। साँच्चै आज 10जना साथीहरूले जुन किसिम के अरे 10जना साथीहरूलाई रमेश सरले के अरे फेवातालमा नौका विहार गराउनु भएको थियो, त्यो अनुभव र अनुभूति साँच्चै आश्चर्य लाग्दो छ। झन्डै हाम्रो नौका अथवा डुङ्गा पल्टेको थियो, बोट भन्ने शब्द लेख्न पनि सक्नुहुन्छ, पल्टेको थियो, तर हामी सम्हालियौँ। मेरो साथीले गर्दा होइन पल्टिन लागेको डुङ्गा चाहिँ बच्यो। साथीले कुनै एकजना साथीले गर्दा पल्टिन लागेको थियो, अर्को साथीले गर्दा बच्यो भन्न पनि सक्नुहुन्छ नि, त्यो दैनिकी। त्यसपछि हामीले खाजा खायौँ, खाना खायौँ, खाना यस्तो खालको खायौँ, पोखराको यस्तो विशेषता रहेछ होइन। टपरी होटल भन्नेमा गएर हामीले खाना खाएका थियौँ। टपरी यो गाउँघरमा बनाइएको अथवा बुनिएको होइन, खुटिएको दुना टपरीमा राखेर खान पाउँदा साँच्चै मलाई घरको याद आयो भन्न पनि सक्नुहुन्छ। ती खालका कुराहरू समेटेर तपाईँले दैनिकी लेख्ने हो। दैनिकी चाहिँ केवल केमा हुन्छ त, एउटा मात्रै अनुच्छेदमा लेख्ने, एक अनुच्छेदमा मात्रै लेख्नुहोस्, यस्तो खालको होइन। सामान्यतया यो पनि के त, आजको दिन अन्तिममा आजको दिन निकै रमाइलो रह्यो भन्न सक्नुहुन्छ। यसरी टुङ्ग्याए पनि भयो। आजको दिन निकै रमाइलो भयो भन्दै त ओहो 12 पनि बजिसकेछ होइन, मेरा मनमा त धेरै कुराहरू खेलिरहेका छन्, मनोवादमा जस्तै के अब सुत्नु पर्ला भनेर पनि टुङ्ग्याउन सक्नुहुन्छ। त्यो के हो त, दैनिकी हो। के छ कमेन्ट म हेर्छु है त। यहाँ अरू चाहिँ धन्यवाद अथवा अरू केही लेखिँदैन है। हेलो सर, सर यता मेसेज हेर्नु पर्यो, के भन्नुभएको छ भन्नुहोस् न। साइडमा दैनिकी लेखन पनि लेख्ने हो सर भन्नुभयो, साइडमा हो र? माथि हेर्नुहोस् न, यो साइड होइन, यो माथि प्रश्न नम्बर 9 को उत्तर अनि दैनिकी लेखन लेख्ने हो। तपाईँले यही सोध्नुभयो होइन, त्यही सोध्नु भएको हो कि? फेरि भन्नुहोस् त कसले भन्नुभएको छ? मेबिसा हो, मेबिसा हो, मेबिसाजीले सोध्नु भएको हो। ल मेबिसाजीले सोध्नु भएको हो सर भन्नुभएको छ। ल बुझ्नुभयो कि नै? दैनिकी लेखन भनेर साइडमा चाहिँ यो प्रश्न नम्बर 9 को उत्तर अथवा 7 मा सोध्ला अथवा 5 मा सोध्ला, यहाँ दैनिकी लेखन भनेर पनि लेख्ने। मैले यहाँहरूलाई बार बार यो कुरा भनिरहेको छु। किन यस्तो भनिरहेको छु मैले भन्दा प्रश्नको सङ्केत हो क्या त्यो। प्रश्नको सङ्केत लेख्नुभयो भने परीक्षकलाई सजिलो हुन्छ। परीक्षकलाई सजिलो हुने भनेको के नम्बर बढी दिने हो, हैन? नम्बर बढी पाउने चाहिँ नि अवस्थाको सिर्जना हुन्छ। यो विद्यार्थी राम्रो विद्यार्थी भन्ने अर्थ लाग्छ। एकदम हतार हुन्छ परीक्षकहरूलाई कापी जाँच्न, यो दैनिकी हो कि दैनिकी लेखेको हो कि यो मनोवाद लेखेको हो कि यो निबन्ध हो कि निबन्ध यति छोटो पो लेखेको छ कि हैन, यो अनुच्छेद मात्रै हो कि अनुच्छेद लेखेको हो कि, कन्फ्युजै कन्फ्युज हुन्छ। हतार हतारमा कापी चेक गर्दा चाहिँ तपाईँले माथि शीर्षक लेख्नुभयो भने खालि शिक्षकलाई जानकारी दिनको लागि मात्रै होइन, यो भनेको लेखन सभ्यता, उत्तर लेखाइको राम्रो सिप हो यो, है, प्रश्नको सङ्केत हो। त्यस कारणले माथि लेख्ने। निबन्धमा के लेख्ने? निबन्ध लेखन भनेर लेखिसकेपछि बल्ल निबन्धको शीर्षक लेख्ने हो के। ल बुझ्नुभयो कि नै? ल भन्नुहोस्। ल बुझ्नुभयो भने बुझेँ भन्नुहोस् है। निकै हामीले समय लगाएर छलफल गरेका छौँ। दैनिकीको विषयमा पनि हामीले बुझ्यौँ, प्रतिवेदनको विषयमा पनि बुझ्यौँ। ल सिलेबसमा छैन हो यो होइन, छ नि, छ। मनोवाद र दैनिकी भन्ने छ, मनोवाद स्ल्यास दैनिकी, मनोवाद वा दैनिकी सोध्छ। कहिलेकाहीँ चाहिँ मनोवाद पनि सोध्छ, दैनिकी पनि सोध्छ, अथवामा सोध्छ, रोजेर लेख्न पाइयो। कहिलेकाहीँ दैनिकी पनि सोधिदिन सक्छ, मनोवाद नसोधेर मनोवाद सोध्न सक्छ, दैनिकी नसोधेर, वा दैनिकी सोध्न सक्छ मनोवाद नसोधेर। यो सिलेबसमा चाहिँ नसमेटिएको होला, छुटेको होला, छ सिलेबसमा है त। ल बुझियो सर भन्नुभएको छ, धन्यवाद छ है त। ल फटाफट अब चाहिँ योभन्दा अगाडि अब पत्र लेखनको ढाँचा अलिक समय लाग्न सक्छ, अब 10 मिनट बाँकी छ। निबन्ध लेखनको कुरा गरौँ है त। निबन्ध लेखनको ढाँचा समग्रमा मोटामोटी हामीले छलफल गरौँ। लगभग यो त मैले पहिला पनि गरेँ जस्तो लाग्छ, सुरुकै क्लासमा गरेको है, हैन। टिप्पणी आउन सक्छ कि नै? आउँदैन। टिप्पणी उसलाई आउँछ, के अरे पुलिसलाई, असै र इन्सपेक्टरहरूलाई आउँछ। असैको लागि र इन्सपेक्टरको लागि टिप्पणी तोकिएको छ, तपाईँहरूलाई टिप्पणी आउँदैन है त। ल अब हामी केमा जाउँ त? निबन्ध लेखनमा जाउँ कि अनुच्छेद लेखनमा जाउँ? अनुच्छेद लेखन आउँछ, अनुच्छेद लेखन टेक्निकल कुरा है, सजिलो पनि छ। अनुच्छेद लेखन मानौ प्रश्न नम्बर कतिको? 6 को उत्तर। ल प्रश्न नम्बर मानौ 6 को उत्तर। यहाँ के लेख्ने त? अनुच्छेद लेखन सोधेको छ भने अनुच्छेद लेखन, ए यो लेख्ने। के भनेर सोध्न सक्छ अनुच्छेद लेखन? वातावरणीय प्रदूषण र समस्याको समाधान अथवा वातावरणीय प्रदूषणको समाधान, हैन, प्रदूषणको समस्या र समाधान, यस्तो पनि सोध्न सक्छ, हैन। नेपालमा गणतन्त्र, गणतान्त्रिक व्यवस्था त्यो पनि सोध्न सक्छ, लोकतान्त्रिक व्यवस्था त्यो पनि सोध्न सक्छ, हैन। आर्थिक मन्दीले ल्याएको प्रभाव त्यो पनि सोध्न सक्छ। नेपालमा अहिले आर्थिक मन्दी छ नि, छ कि छैन? सबै कुरा ठप्प छन्, हैन। ब्याङ्कहरूले पनि जतिसुकै ब्याज दर घटाउँदा पनि कर्जा प्रवाह गर्न सकिरहेका छैनन्। कर्जा लिनेहरू भनेको उद्योगीहरू हुन्, हैन। उनीहरू चाहिँ उद्योग गर्न चाहनेहरू हुन्। ठुला ठुला उद्योगीहरू त्यसै कर्जा लिएर थलिएर बसेका छन्। सानातिना उद्योगीहरूले चाहिँ म उद्योगी हुन चाहन्छु, अझ मैले उद्योग धन्दाको काम थप्न चाहन्छु र ऋण लिएर म काम गर्न चाहन्छु भन्ने उत्साह नै छैन। किन भोलि बजारमा त्यो आफूले उत्पादन गरेको चिज बिक्री भएन भने झन् मेरो भविष्य डमाडोल हुनसक्छ भनेर चाहिँ उद्योगीहरू, उद्योग गर्न चाहनेहरू पनि उद्योगी बन्न खोजिरहेका छैनन्, कर्जा लिन जान खोजिरहेका छैनन्। त्यसै गरी जुनसुकै क्षेत्रमा चाहिँ नि आर्थिक मन्दी छाएको छ, त्यसले देश सामान्यतया अहिले सङ्कटमा परेको छ। जग्गाको किनबेच पनि कम छ, घर जग्गाको किनबेच पनि कम छ, हैन। सङ्घ संस्थाहरू चाहिँ मौलाउन सकेका छैनन्। ती कुराहरू चाहिँ आर्थिक मन्दीका कुराहरू हुन्छन्। त्यस कारणले मानिसहरू देशबाट बाहिर गइरहेका छन्। अनुच्छेद लेखन है त, शीर्षक जस्तै यहाँ पनि शीर्षक है त, आर्थिक मन्दीको प्रभाव, हैन। जस्तै अब मानौ पहिलो वाक्य स्वस्थ आर्थिक गतिविधि देश मानव हैन विकासको कहाँसम्म पुगेको छ, टाढै ठिकै छ। मेरुदण्ड लेख्न पनि सकिन्छ, मेरुदण्ड हो। हेर्नुहोस् है, यो पहिलो लाइन यसरी लेख्नु, अलिकति ठाउँ छोडेर फेरि यहाँबाट लेख्नुहोस् हैन। धनी देशहरू पनि कहिलेकाहीँ आर्थिक मन्दीको चपेटामा पर्छन्, उनीहरूले धेरै वर्ष लगाएर त्यो आर्थिक मन्दीको असरलाई हटाउनु पर्ने हुन्छ, समाधान गर्नुपर्ने हुन्छ हैन। तर गरिब देशहरू, विकासोन्मुख देशहरू, विकासशील देशहरूमा चाहिँ आर्थिक मन्दी भयो भने अझ बढी सङ्कट आउन सक्छ। अहिले हाम्रो नेपालमा त्यही खालको आर्थिक मन्दीको चाहिँ डरलाग्दो हैन अवस्था देखा परिरहेको छ। पाकिस्तानले र श्रीलङ्का जस्ता देशहरूले पनि आर्थिक मन्दीको असर प्रभाव खेपिरहेका छन् हैन। यो खालको कुराहरू तपाईँले यसमा लेख्न सक्नुहुन्छ। यो एउटै मात्रै के हो त अनुच्छेद हो। यो के बुझ्नु पर्यो त भने यो एक अनुच्छेद मात्रै हो। अनुच्छेद लेखन भनेको के हो त? अनुच्छेद लेखन भनेको एक मात्र अनुच्छेदमा विषय वस्तुको व्याख्या, वर्णन वा विश्लेषण। ल, यो कुरा बुझ्नु होला। किन विद्यार्थीहरूले चाहिँ के गरिदिन्छन् भने अनुच्छेद लेख्न सजिलो शीर्षक आयो, ए मलाई धेरै आउँछ भन्ने प्याराग्राफ चेन्ज गर्ने लेखिदिने, त्यसरी होइन, यहाँ गएर टुङ्ग्याइदिने। एउटा मात्रै अनुच्छेद लेखन। अनुच्छेद लेखन भन्ने शब्द प्रयोग गर्दा प्रश्नमा चाहिँ एक अनुच्छेदमा लेख्नुहोस् पनि भन्न सक्छ, अनुच्छेद लेख्नुहोस् फलानु शीर्षकमा आधारित रहेर पनि भन्न सक्छ। जे भने पनि हुनुपर्ने के हो त? एउटा मात्रै अनुच्छेद हो। यो कुरा यहाँहरूले खुब ख्याल गर्नुहोला हैन। म 11-12 को विद्यार्थीहरूलाई भनेको भने हुन्छु, भनेको भने हुन्छु हैन। मैले बिए स्तरमा स्नातकमा पनि पढाएँ, भनेको भने हुन्छु, तर जाँचमा विद्यार्थी बिर्सिन्छ, ए नेपाली हो, सरले अँ भन्नु अनुच्छेद लेख्ने भन्नुभएको छ भन्ने हुन्छ, अनि अनुच्छेद दुईटा तिनवटा लेखिदिने, त्यो भनेको के त 0 अङ्क प्राप्त हुन्छ। निबन्धमा चाहिँ कम्तीमा 3वटा अनुच्छेद लेख्नै पर्यो, 5वटा अनुच्छेद लेख्न पनि सकिन्छ निबन्धमा, जति अनुच्छेद लेखे पनि भयो, तर कम्तीमा 3 चाहियो चाहियो निबन्धमा। तर अनुच्छेद लेखन भनेको छ भने प्रोपर ठ्याक्कै अनुच्छेद लेखन भनेको छ भने एउटा मात्रै अनुच्छेद लेख्ने हो भन्ने कुरा चाहिँ एकदम याद गर्नुहोला। क्याडेटको कापी पनि पहिला पहिला धेरै जाँचियो, अहिले केही वर्ष भएको छ मैले जाँच्न पाएको छैन हैन। जति पढाए पनि बिर्सने, अनि दुईटा अनुच्छेद वा 3वटा अनुच्छेद लेखिदिने हैन, निबन्ध जस्तै लेखिदिने। भनेपछि निबन्ध र अनुच्छेदमा के फरक भयो त? फरक भएन। अनुच्छेद भनेको के त? एउटा विषयवस्तुलाई हैन एउटै विषयमा केन्द्रित भएर विद्यार्थीले वर्णन गर्न सक्छ कि सक्दैन, विषयान्तर नगइकन, अर्को विषय नसोचिकन एउटै विषयमा लेख्न सक्ने खालको क्षमता छ कि छैन भनेर हेरेको हो। त्यस कारण एउटा मात्रै अनुच्छेद लेख्ने हो। यो कुरा बुझ्नुभयो होला जस्तो लाग्छ। अनुच्छेद लेखन भन्ने बित्तिकै एउटा मात्रै अनुच्छेद। ल, मनोवादमा कति अनुच्छेद बास? मनोवाद पनि एउटै अनुच्छेदमा लेख्नुहोस्, तर मनोवाद र दैनिकीमा तपाईँलाई कुनै पनि बन्देज छैन। तपाईँले 2 अनुच्छेद 3 अनुच्छेदमा लेख्न सक्नुहुन्छ, मनोवाद पनि दैनिकी पनि। तर अनुच्छेद लेखन भनेको चाहिँ एक अनुच्छेदमा मात्रै। हेर्नुहोस् है, मनोवाद र दैनिकी चाहिँ एक वा एकभन्दा बढी अनुच्छेदमा लेख्न सक्नुहुन्छ, कुनै पनि रोकटोक छैन है, त्यसको छुट्टै संरचना छँदै छैन। केवल ढाँचा कस्तो हुन्छ त, माथि चाहिँ स्थान अनि मिति भन्ने कुरा चाहिँ लेखिएको हुनु पर्यो भन्ने त्यसको ढाँचा हो। शीर्षक चाहियो त्यसको ढाँचा हो, त्यो मनको गन्थन हो त्यो पनि त्यसको ढाँचा हो। तल धन्यवाद सन्यवाद केही भनिँदैन, त्यसको त्यो ढाँचा हो हैन। त्यहाँ तल चाहिँ बुझाएको मिति हुँदैन मनोवाद र दैनिकीमा, त्यो पनि त्यसको।